यहाँ चाहिँ तपाईँ र म छौँ, यहाँ चाहिँ सृष्टि छ भनेपछि त्यहाँ चाहिँ सृष्टिकर्ता हुनुपर्दछ। कारण किन? सृष्टिको पनि ढाँचा छ। अनि जब हामी घडीलाई देख्छौँ भने घडी बनाउने कोही न कोही छ। अनि त्यसरी नै जब हामी मानिसहरूको शरीरको बनावटलाई हेर्छौँ, यो ब्रह्माण्डको बनावटलाई हेर्छौँ भने यो चाहिँ कसैले आकार दिएको हो, कसै न कसैले बनाएको हो, अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो कसरी त्यत्तिकै आउन सक्छ? जबकि हामी सामान्य नियमहरूमा पनि थाहा पाउँछौँ कि त्यहाँ छेउ कसै न कसैले यो विषयमा सोचेको थियो। अनि तपाईँ र हाम्रो विषयमा सोच्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यही भएर बाइबलले भन्दछ एफिसी 1:4 उहाँले हामीलाई संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै येशू ख्रीष्टमा चुन्नु भएको छ। भनेपछि तपाईँ र मेरो विषयमा चाहिँ करोडौँ अरबौँ खरबौँ वर्ष अगाडि चाहिँ येशू ख्रीष्टले सोच्नु भएको थियो अनन्त पूर्वमा। अनि यो संसार बनाउनुभन्दा अगाडि नै, अनि त्यो समयमा नाप हुँदैन, येशू ख्रीष्टले चाहिँ, परमेश्वरले चाहिँ तपाईँ र हाम्रो विषयमा सोच्नु भएको थियो, जस कारणले गर्दाखेरि हामी यहाँ छौँ। यो पङ्खा कसै न कसैले सोच्यो र बनायो, यहाँ छेउ सबै कुराहरू कसै न कसैले सोच्यो र बनायो र यहाँ छ यो। अनि हाम्रो विषयमा पनि बाइबल स्पष्ट भन्दछ कि परमेश्वरले सोच्नुभयो, उहाँले योजना बनाउनु भयो र आज हामी यहाँ छेउ छौँ। होइन, परमेश्वर चाहिँ हुनुहुन्छ अनि हामीभित्र चाहिँ त्यो साक्षी रहेको हामी पाउन सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर छ। तर यहाँ छेउ फेरि झुटा ईश्वरहरू पनि छन्, जस्तो कि आर्टिमस। अनि मानिसहरू चाहिँ आर्टिमसको निम्ति चाहिँ 2 घन्टा कराउन तयार छन्। अनि अधिकांश समय जब मानिसहरूले आफ्नो अन्धविश्वासलाई तर्कसङ्गत बनाउन सक्दैनन् भने त्यतिखेर चाहिँ उनीहरू चिच्याउन थाल्छ। अनि मैले धेरै यस्ता धार्मिक अगुवाहरूसँग बाटोमा होस् अथवा यात्रा गर्दाखेरि होस्, उहाँसँग मैले तर्कहरू गरेको छु र उहाँहरूसँग चर्चा परिचर्चा गरेको छु। अनि म भन्छु परमेश्वर हुनुहुन्छ भन्ने मसँग सटिक होइन एउटा तर्कसँग तर्क छ। अनि त्यति मात्र होइन, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने पनि मसँग तर्कसँग तर्क छ। अनि बाइबल छ त्यहाँ छेउ, अनि तर्कसँग तर्क छ। अनि तपाईँ नि भन्नुहोस् न आफ्नो ईश्वरको विषयमा, तपाईँ नि भन्नुहोस् न भनेर म भन्छु। त्यसपछि उहाँले भन्नुहुन्छ। अनि जब उहाँको तर्क चाहिँ तर्कसङ्गत हुँदैन भने अनि चिच्याउन थाल्नुहुन्छ, त विदेशी धर्म हो भनेर, तिमीहरूलाई यहाँ चाहिँ प्रचार गर्न अनुमति छैन भनेर। यदि साँच्ची नै चाहिँ आर्टिमस चाहिँ देवी हो भने चाहिँ के छ त तर्क? 2 घन्टा कराउनुभन्दा बाहेक अरू के छ तर्क? के साँच्ची नै यी मानिसहरू खडा भएर चाहिँ अर्टिमस चाहिँ यो कारणले गर्दाखेरि चाहिँ देवी हो भनेर प्रमाणित गर्न सक्छन् अथवा तर्क दिन सक्छन्? प्रमाणित गर्न त नसकेला, तर त्यहाँ छेउ के तर्क दिन सकिन्छ अथवा होइन? यो चाहिँ हाम्रो विश्वास हो, यो सत्य भए पनि नसत्य भए पनि मान्नै पर्छ। अनि चिच्चाएर हुन्छ अथवा जबरजस्ती गरेर हुन्छ अथवा निषेध गरेर हुन्छ अथवा केही गरेर हुन्छ, मानिसहरूलाई चाहिँ सत्यमा चाहिँ आउन नदिने। अनि त्यो चाहिँ भनौँ।